Birthday to you. Happy birthday. यसो Happy birthday to you, भान्जी। नसकिने नाकै बन्द भयो ओइ साकला बेन्नु। सबै हाँसिरहेको छ। ल ल काट्नु ल। साकला बेन्नु आँखा पो बल्दो रहेछ त साबुन जस्तै। Welcome back my चिम्से भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो चिम्से भ्लगमा। अनि आज चाहिँ अलिकति ढिलो भयो मैले चाहिँ भ्लग स्टार्ट गर्नलाई। सो त्यही हो, आज चाहिँ मेरो भान्जीको बर्थडे छ। मैले चाहिँ फेसबुकमा विस नि गरिसकेको छु। सो अहिले चाहिँ तल मैले दिइरहेको छु दिदीलाई फोटो बनाउनको लागि। सो तपाईँहरूलाई पनि देखाउँछु मेरो गिफ्ट चाहिँ भान्जी मामाको भान्जीले कस्तो हुनेछ त, कस्तो दिनेछ त मामाले। आप लोग भी देखेगा कैसा है तो मेरा बनाने वाला फोटो भी खतरा है, देखेगा तो छक पड़ जाएगा, उतना खतरा बनाया है मैंने चाहिँ। सो एकछिनमा तपाईँहरूलाई देखाउने छु म। अहिले भने चाहिँ हामी यहाँ दिनेश दाई अनि एकजना प्रोमिस लाफा अनि म चाहिँ यहाँ मजाले साथीको रेस्टुरेन्टमा आएर भुटेको चिया खाँदैछु। सो यहाँ चाहिँ हाम्रो प्रोमिस लाफाले चाहिँ एउटा ऱ्याप हान्दैछ। उसले चाहिँ अब यहाँ चाहिँ म्युजिक एल्बमहरू नि यहाँ रेकर्ड गर्नु खोज्दैछ काठमाडौँमा गएर। त्यसपछि तपाईँहरूले पनि भन्ने चाहिँ कहिले
चेक सोच्ने बस्ने काम छैन, आफ्नो केही ब्रान्ड छैन, भागमा जति सुकै आफ्नो एउटा ब्रान्ड छैन, बच्चैदेखि पारा यस्तै दिएको मैले सान होइन, लाइफ पुरै लथालिङ्गो अहिले कुनै प्लान छैन, सोच्ने बस्ने काम छैन, आफ्नो केही ब्रान्ड छैन, भागमा जति सुकै आफ्नो एउटा ब्रान्ड छैन, बच्चैदेखि पारा यस्तै दिएको मैले सान होइन, लाइफ पुरै लथालिङ्गो अहिले कुनै प्लान छैन, जीवनको खाली पाना कलम बोकी भर्न आएको, गरेको थिएँ मेहनत छैन तर फल पाएको, यात्राको बिचमा ताला छैन तर खोल्ने साटो, फोडेर हिँड्छु अब बस्दिनँ म भई लाटो, अन्धकार चिरी सिकी आउँदैछु म मेरै बाटो, सोचेर गर्नुपर्छ अब मलाई बल्ल थाहा भो, दुःखलाई पार गर्छु पाइला टेक्छु सफलताको, छानेर हिँड्न सक्छु हिँड्छु अब राम्रो बाटो, कुभलो होइन अब भलो सोच त्यसको साटो, मान्छे नि जङ्गी फेरि खुन मेरो त्यस्तै तातो, एक्लै नै छिर्छु मैदान सबजनाको जान्छ सातो, एक्लै नै भिड्न सक्छु यही मेरो खुबी आँटो।
वाउ, आमा एकदमै बबाल। सो गाइज अहिले भने चाहिँ म यहाँ साथीको रेस्टुरेन्टदेखि चिया खाएर आइसकेँ। सो देख सकता है आप भी, मैले चाहिँ यहाँ दिएको थिएँ हाम्रो दिदीलाई मेरो फोटो बनाउनको लागि, सो भान्जीको गिफ्टको लागि। सो तपाईँहरूको लागि पनि देखाउने छु कि मेरा फोटो कैसा बनाइदिया त हाम्रा दिदीले। बनाइसक्नुभयो दिदी? ल अलिक छिटो गरिदिनु ल। सो यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले चाहिँ। सो म चाहिँ एकछिन वेट गर्छु, त्यसपछि तपाईँहरूलाई नै देखाउने छु कि मेरो गिफ्ट चाहिँ मामाको चाहिँ कस्तो भयो त भान्जीको लागि। यो चाहिँ अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बनायो भान्जीको लागि गिफ्ट। यो चाहिँ स्पेसल मामाको बाटो हो, तर्फबाट। सो यहाँ चाहिँ हाम्रो दिदीले बनाउनु भएको। सो भेना चाहिँ डिजाइनर हाम्रो दिदी चाहिँ यहाँ यस्तो बनाउनु हुने। सो तपाईँहरू पनि यदि फोटो फ्रेमहरू के के बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ हाम्रो सृष्टि फोटो स्टुडियोमा आउनु होला, हाम्रो दिदीको हो, त्यो भएर आउनु होला। एकदमै हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदमै राम्रो बनाइदिएको दिनुभएको छ। सो यो चाहिँ अब हाम्रो दिदीले चाहिँ प्याक गरिदिनुहुन्छ मलाई, सो अब प्याक गरिदिनुहुन्छ अनि त्यसपछि चाहिँ म लिएर जान्छु अनि म चाहिँ दिन्छु भान्जीलाई आज भान्जीको बर्थडेमा। अनि तपाईँहरूलाई पनि देखाउने छु कि म आज हाम्रो भान्जीको बर्थडे सेलिब्रेसन कस्तो हुन्छ त। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दिदीले प्याक गरेर मलाई दिदी पठाउनु भएको छ। सो यो चाहिँ आज भान्जीको बर्थडे हो, स्पेसल गिफ्ट मेरो। अनि यहाँ सानो दिनेश दाईको पनि छ। सो म चाहिँ अनि अहिले अब रुमतर्फ जाँदैछु, गएर अब चाहिँ सघाउनु पर्ने हुन्छ। सो तपाईँहरूलाई देखाउने छु कि आज अब म के के गर्छु त गएर, त्यो तपाईँहरूलाई अवश्य देखाउने छु। So stay tune guys. So guys अहिले भने चाहिँ भान्जीको स्पेसल बर्थडेको सेलिब्रेसनको लागि चाहिँ यहाँ हाम्रो दिदीले चाहिँ मलाई सुँगुरको मासु दिइसक्नु भएको छ। सो अब चाहिँ म सुँगुरको मासु देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदमै धेरै छ।
अब म चाहिँ यो काट्नु पर्नेछ। सो यो काटिसकेपछि फेरि अर्को काम हुन्छ मेरो चाहिँ। सो गाइज अहिले भने चाहिँ मैले बल्ल बल्ल गरेर सकाएँ, किनभने हतियार नै अलिक खत्रै थियो, त्यो भएर बल्ल बल्ल नारी गलेर अनि काटिसकेँ। सो यहाँ चाहिँ भाइले चाहिँ खाजा ल्याइदिएको छ मलाई, अनि भाइले पनि। सो अब चाहिँ यो चाहिँ जाँड हो, के गर्नु र अब खानै पर्यो काम गरेपछि। अहिले भने चाहिँ भाइ र म मिलेर यहाँ मासु पकाउन खोज्दैछु। देख्न सक्नुहुन्छ प्याज मासु अनि भाइ यहाँ छ। सो यहाँ चाहिँ तेल खरिँदैछ, त्यसपछि हामी मजाले पकाउनेछौँ मासु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिदी भान्जी बहिनीहरू मिलेर चाहिँ यहाँ आलु तास्दै, दिदी चाहिँ आलु खाँदै हुनुहुन्छ। सो म पनि चाख्छु कस्तो छ त आलु, एकदम रसिलो मिठो छ आलु चाहिँ। सो तपाईँहरूलाई देखाउन चाहन्छु म चाहिँ। यहाँ चाहिँ भाइ छ, भाइ र म चाहिँ मिलेर यहाँ सुँगुरको मासु पकाउँदैछौँ। सो भर्खर भर्खर लगाएको पानी आगो नबलेर चाहिँ तनाव भइरहेछ। सो अब एकचोटि पाकेपछि तपाईँहरूलाई देखाउने छु कि म रियल चिकन हुने गरी खाउँ खाउँ लाग्ने गरी त्यस्तो पकाएर देखाउने छु।
पुरा होइन मक मक गन्धाउने खालको बनाएर चाहिँ दामी।
हो नि भाइ, देख्न सक्नुहुन्छ गाई तपाईँहरूले चाहिँ मासु चाहिँ पाकिसक्यो, यहाँ पुलाउ पनि पाकिसक्यो, अब यो मासु पनि पाकिसक्यो। देख्न सक्नुहुन्छ एकदमै स्पेसल। अनि रेडी पकाएको छु मैले चाहिँ भान्जीको स्पेसल बर्थडेको लागि। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ भाइहरू चाहिँ आइसकेको छ, दाइ नै आइसकेको छ बर्थडे खानालाई। केटाहरू चाहिँ भोकाएर पेट छाम्दैछ। अब सो यहाँ चाहिँ ढिलो भइसकेको छ, एकदमै ढिलो। अनि यहाँ चाहिँ खोइ अब भर्खर बेलुन फुलाउँदै थिएँ, डेकोरेसन नै अलिक सकेको छैन। सो म चाहिँ देखाउँछु तपाईँहरूको लागि चाहिँ कस्तो गरिसक्यो त, कस्तो बनायो त अहिले चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो बनाइसक्नु भएछ, डेकोरेसन यस्तो बनाउनु भएछ। सो बर्थडेको लागि चाहिँ भान्जीहरू पनि आउनुभएको छ। सो अहिले चाहिँ एकदमै राम्रो बनाइसकेको रहेछ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम यहाँ चाहिँ भान्जीको बर्थडेमा अब सबैजना आउनुभएको छ। चप्पलहरू पनि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ भाइहरू पनि छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब भने हाम्रो बर्थडे गर्ल आजको भान्जी। सो देख्न सक्नुहुन्छ एकदमै धेरै छ। अब भने यहाँ केक काट्ने नदेखाउनु नि अझ डेकोरेसन एकदम राम्रो छ। सो अहिले चाहिँ हाम्रो भान्जी 1 वर्ष 15 वर्ष थियो, अब 1 वर्ष बुढी भएर चाहिँ 16मा लाग्दैछ। सो यहाँ बहिनीले तान्दैछ, हाई गरिदिनु, हाई हाई गरिदिनु भाइ।
उता चप्पल नहुने उता जाउँ न।
काली भान्जीले हाई गर्दैछ। सो अब भने हाम्रो भान्जीले केक काट्नुहुन्छ, त्यसपछि हामी यहाँ चाहिँ ह्याप्पी बर्थडे भन्ने मान्छेहरू देख्न सक्नुहुन्छ। अब खोइ यस्तो गर्ने सी गर्ने सी, ओ यो चाहिँ मेरो होला, यो चाहिँ यहाँ चाहिँ। सो अब चाहिँ लक्ष्मी मगर। सो अब चाहिँ हाम्रो भान्जीले केक बाल्दैछ। सो केक बाल्दैछ हाम्रो भान्जीले चाहिँ। खोइ ह्याप्पी बर्थडे भन्ने छैन क्या हो? ए हुन्छ। Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. यसो होइन, ह्याप्पी बर्थडे टु you भान्जी। नसकिने नाकै बन्द भयो, साकला बेच्नु। अब सबै हाँसिरहेको छ। ल ल काट्नु ल।
साकला बेन्डो आँखा पो पल्दो रहेछ त साबुन जस्तै। ल ल काट्नु। ए क्यान बुल्नु के? ओहो
एकछिन
के काट्नु लु। Birthday to you, happy birthday to you, Chimi, happy birthday to you.
योभन्दा धेरै बर्थडे लौ मम्मीलाई खुवाइदेऊ, बोजूलाई देऊ, यो हटाऊ। अनि
छान्ने।
बोजूलाई देऊ पैसा त भोलि हातमा दिनुपर्छ बाँकी खाएर।
ल अब
बोजूले दिएको आशीर्वाद लागोस्।
राम्रो राम्रो ज्वाइँ ल्याओस्
राम्रो राम्रो छोरी।
हो, बाजे बोजूले भेटिन्जेल नै बिहे खुवाओस्। हो, त्यति त हो त। अनि
हो नि,
अनि यहाँ भुराहरूलाई चाहिँ दिएर खेलिहाल्नु सानो सानो
बुढा भएको नातिनी इज्जत नफालोस्, त्यति होइन।
हो नि।
राम्रो पढोस् होइन,
राम्रो पढोस्, राम्रो छिरेर जागोस्, जागेर खाओस्।
जागिर खाओस्, बाजे बोजू आमा बाउ पालो।
चाहिँ मेरो पाली भान्जीलाई ह्याप्पी बर्थडे भन्ने है। यो होला नि के हो यो? ल ह्याप्पी बर्थडे भान्जी, एक वर्ष बुढी भएकोमा। अनि यो चाहिँ के गर्नु नि अब? कसो होला? किन? ल भान्जीको लागि चाहिँ स्पेसल मामाको तर्फबाट गिफ्ट है। अनि धनी छैन मामा छ, मामा त लु।
मामा छ अरे।
ल ल अब यो केक बाँड्यो भान्जीले होइन। अब 5 वर्ष पछाडि चाहिँ बिहे खाने पर्छ भान्जीको। आमा गुलियो।
के हामी आउनुपर्ने अब सानो मान्छे
अब चाहिँ भाइहरू हुन्छ
होइन नि, मुख्य जोइ आऊ।
ह्याप्पी बर्थडे खोइ भाइ।
ह्याप्पी बर्थडे।
लजाएर
के को लजाउँछ?
ल सकिने हो भाइहरूलाई। मुद्र भाइ दिनेश दाइ।
जन्मदिनको शुभकामना लक्ष्मी बहिनी।
त्यही के क्या ल भान्जीलाई ह्याप्पी बर्थडे होइन, मेनी मेनी के पो भन्छ त्यो पनि आउँदैन है। ल हुन्छ, के दिनु पर्यो
ए सकेको मान्छे हो, सबै दिइसकेको होला।
ल मुद्र भाइ।
मेरो बुवाले नानीलाई दिन्छ टिप्छ सानो सानो लाग्यो त।
आम्मामा
को चाहिँ हौ त्यो सम्पदा
हातमा दिएन।
होस् अघि इला नानी बनाउने होस्।
ल
होइन हौ, अर्को हो जुन जुन कि चुप्पा जान्छ होला।
ल ल नवाज दाजु जाने चाहिँ यहाँ बाँड्ने दिदीहरू हुनुहुन्छ, खाँदै हुनुहुन्छ दाइहरू, दाइहरू बाँड्दै हुनुहुन्छ। अनि यहाँ नि सानो नानीहरू चाहिँ खाँदै रहेछ। अनि यहाँ नि खाँदैछ कालीहरू भान्जीहरू। सो हाम्रो दिदीहरू चाहिँ
यता पकाउँदैछु म।
दिदी पकाउँदै हुनुहुन्छ। यो चाहिँ कसको लागि होला नि तोङमा चाहिँ? आमा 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 हाँस्दै हुनुहुन्छ, पनि खाँदै हुनुहुन्छ। सो यहाँ चाहिँ आमा भाइहरू चाहिँ रुममै हानिरहेछ।
खाँदैछ भाइहरू चाहिँ यहाँ। दाइनी आमा दिनेश दाइनी आमामा।
आज नखाएको भोकले भयो।
मासु कस्तो छ? मासु कस्तो छ? मासु खाएर देखाएको केटा हो कस्तो छ?
चाखौँ ल।
मैले पकाएको चिम्से भ्लाको ओनरले पकाएको। रजक भाइ आमा आमा केटाहरूको मासु
मासु त मोटो मोटो रहेछ नि है।
आमामा खाएर त्यो मोटो हो, खाएर देखाउनु त दाइ।
छेरिन्छ यस्तो त खानु हुँदैन।
खाऊ न खाऊ, कस्तो हुन्छ?
यो त टोइलेटै टाढो छ नि त नि भरे कुद्दा कुद्दै कट्टुमा आयो भने।
म त एकछिनमा ओ हान्यो भने गाह्रो छ सुँगुरको मासु खानु। यो चाहिँ मुथुन भाइ नि खाँदैछ, एकदम मिठो छ।
एकदम दामी।
सुँगुरको मासु चाहिँ कस्तो छ? मैले पकाएको चिम्से भ्लाको ओनरले
मान्छेहरू
मिठो मासु ल।
मिठो अनि राज हुन्छ क्या।
हो, रड्डी नि छ अनि
नसकिने दाइकोमा।
नसकिने नि हौ मैले पकाएको मासु पो त नि। सो यहाँ चाहिँ मलाई मेरो आइसकेको छ पुलाउ, अचार अनि सुँगुरको मासु अनि दम। सो म चाहिँ अब मैले पकाएको सुँगुरको मासु हाम्रो भान्जीको स्पेसलको लागि, स्पेसल बर्थडेको लागि
म मामाको सुँगुरको एकदम बिग फ्यान हो नि त।
अनि एक बिग फ्यान भन्दै हुनुहुन्छ। सो म पनि खाएर देखाउँछु कस्तो छ त यो मोटो मासु। आमामामा नसकिने, एकदम स्पेसल अनि रड्डी छ। सो एकदमै मिठो छ मासु चाहिँ। वाउ, साकाला बेन्दो। ल अब हाम्रो भान्जीले पनि खाएर देखाउनुहुन्छ, मामाको एकदम बिग फ्यान अरे सुँगुरको मासु। एक पिस खाएर देखाउनु त भान्जी ल, बर्थडे ल एउटा खानु न जस्तो होइन।
मासु नखाऊँ होला। मासु वान बाइट।
कस्तो छ त मासु?
The Bluetooth device is connected successfully.
आमा। So अब म नि छिटो छिटो खान्छु, त्यसपछि एक दुईवटा गीतमा चाहिँ म नाचिदिनु पर्यो भान्जीको बर्थडेमा।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.